यो भिडियो हेर्दै
मलाई थोरै सहयोग गरिदिनुहोस् सम्पूर्ण दाजुभाइ दिदीबहिनी, काका बाउ भनौँ देश विदेशमा हुनेहरूले सबैले अलिकति सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु।
बाबाको नाम लिनु बित्तिकै छोरा यसरी हुन्छ।
श्रीमान अब सर यस्तै, मैले तर उसलाई जति माया दया दिँदा पनि साथ दिँदा पनि उसलाई भएन। जहिले जाँडो स्याहार आउने, कुट्ने पिट्ने यस्तो। मेरो चाहिँ मोबाइल नम्बर चाहिँ 9813765391। मेरो नागरिकतामा चाहिँ गङ्गा कुमारी तामाङ छ। मेरो मम्मीलाई जहिले पनि किन यस्तो गर्छौ भनेर भन्दाखेरि तँ पनि नकरा, तँ पनि मलाई चाहिँदैन, त मलाई कसले दिन्छ र, तैँ बस तैँले भनेर भन्नुभयो। कान्तिमा लगेछ।
कान
सबै दर्शकहरूलाई धन्यवाद। म चाहिँ भन्न चाहन्छु कि अब दुखी पीडितै भएर बाबुको चाहिँ ब्लड।
NVS media प्राली।
दर्शकबिन, क्यामेराको फ्रेममा हुनुहुन्छ गङ्गा तामाङ र गङ्गा तामाङको छोरा, उहाँ चाहिँ क्यान्सर पीडित हुनुहुन्छ। गङ्गा तामाङको सानै उमेरमा बिहे भयो। गङ्गा तामाङको श्रीमान सकल बहादुर तामाङसँग विवाह भएपछि यसरी नै जिन्दगी चल्दै गयो र छोराछोरी पनि जन्मेर हुर्किँदै गयो। श्रीमानले कहिले पनि आफ्नो श्रीमानको कर्तव्य निभाउनु भएन, माया देखाउनु भएन। यसरी दिन बित्दै जाँदाखेरि श्रीमानले दिनदिनै जहाँ रक्सी खाएर आउने, श्रीमतीलाई पिट्ने, बालबच्चालाई पिट्ने, यसरी सधैँभरि जाँडमा रक्सी मात्रै खाने, झगडा मात्रै गर्ने। यस कारणले गङ्गा तामाङ र सकल बहादुर तामाङको बिछोड भयो। र यति बेला गङ्गा तामाङको छोरा श्रीमानले छोडेपछि छोराको आश थियो, जुन छोराको आश थियो त्यही छोरा अहिले क्यान्सर पीडित हुनुहुन्छ र हामीलाई एका बिहानै फोन गरेर भन्नुभएको थियो कि मेरो छोरा यस्तो छ, मसँग उपचार गर्ने पैसा छैन, आइदिनुहोस् भन्नुभएको थियो। र हामी अहिले भक्तपुर नजिकैको धुप्चे पाखा भन्ने ठाउँमा आइपुगेका छौँ। र के भयो त खास, कसरी यस्तो भइरहेछ त, त्योभन्दा पहिले हामीलाई उहाँ स्वागत गर्छौँ। स्वागत छ हजुरहरूलाई।
धन्यवाद। सुजन तामाङ।
भन्नुभएको थियो नि मेरो छोरा क्यान्सर भएको छ भन्नुभएको थियो होइन? तपाईँको खास घर कहाँ हो र कसरी काठमाडौँ बस्दै आउनुभयो र कसरी एक्कासी तपाईँको छोरामा क्यान्सर देखियो, यो स्पष्ट दिनुहोस् त।
मेरो सिन्धुली 3 कन्या गुलुङचोर गाउँपालिका, गुलुङ गाउँपालिका पहिला चाहिँ 5 थियो, अहिले चाहिँ 4 भएको छ। बस्ती चाहिँ चिलाउने हो। बाबुको चाहिँ अब भन्नुपर्दा लकडाउनमा घर गएको थियो, त्यो कारणले गर्दा हातखुट्टा गलिएको देख्यो पहिला, पेट दुख्ने, अब जडीबुटी दबाई खायो ज्यान्डिस भनेर त्यस्तो गर्दा गर्दा नभएपछि सिन्धुली ल्यायो। सिन्धुलीबाट चाहिँ त्यहाँ हुँदैन लानु भन्नुभयो। यहाँ ल्याउँदाखेरि अब इन्डियातिर रिपोर्ट पठाएपछि चाहिँ बनमेरो क्यान्सर भन्नुभयो।
काठमाडौँ ल्याएपछि कुन हस्पिटलमा लिएर जानुभयो?
कान्तिमा लगेछ।
कान्तिमा लगेपछि त्यहाँबाट रिपोर्ट इन्डिया पठाएपछि इन्डियाबाट तपाईँको रिपोर्टमा चाहिँ क्यान्सरै भएको छ भन्ने ऊ आयो होइन?
अब यहाँनिर वहाँनिर पठाउनु भयो, पठाएपछि रिपोर्ट आयो।
हजुर।
रिपोर्ट आएपछि चाहिँ केमा लागेको छ भन्ने चाहिँ त्यो ब्लडमा हो कि त्यो बनमेरोमा हो भन्ने चाहिँ उनीहरूलाई पत्ता लगाउनको लागि चाहिँ बनमेरोमा रहेछ, इन्डिया पठाएको चाहिँ।
इन्डियाबाट रिपोर्ट आएपछि बनमेरोमा लागेको पनि थाहा भयो। जस्तो तपाईँको तिन तिनवटा छोराछोरी छ भन्नुभएको थियो होइन, अहिले तपाईँको साथमा एकजना छोरा मात्रै हुनुहुन्छ, बाँकी बच्चाहरू कहाँ हुनुहुन्छ?
दुईवटा चाहिँ उहीँ मावलो बाजे बज्यैसँग हुनुहुन्छ।
अनि तिन तिनवटा छोराछोरी हुँदा तपाईँको साथमा श्रीमान चाहिँ देखिएन नि?
श्रीमान अब सर यस्तै, मैले तर उसलाई जति माया दया दिँदा पनि साथ दिँदा पनि उसलाई भएन। जहिले जाँडो स्याहार आउने, कुट्ने पिट्ने, यस्तो गरौँ है बुढो उस्तो गरौँ है भन्दा उसले नमान्ने, नटेर्ने, हाम्रो कुरा नखाने। त्यही भएर म कुनै दिन पनि अब हाम्रो स्थिति त यस्तै हो नि, जे भए पनि दुःखै भए पनि बस्न आनन्दले खान आनन्दले पाए त हामीलाई त्यही नै खुसी छ। त्यही कारणले अब त्यो नहुने भएको कारणले चाहिँ हामी छुट्टियौँ सर।
मतलब यो छुट्टिनुमा अब तपाईँ आफैले म एक्लै बस्छु बच्चा लिएर भन्नुभयो कि श्रीमानले नै छोडेर जानुभयो?
उसले पनि मलाई अब तँ जस्तो कतिवटा ल्याउँछु त्यस्तो भनेर भन्नुभयो। ल ठिकै छ, तपाईँको खुसी गर्नु, मैले भन्नु केही छैन होइन, मेरो छोराहरू छ, ठिकै छ, मेरो छोराहरू म सम्झेर हुर्काएर बस्छु, आखिर मेरो छोराहरूले पछि केही गर्ला, मैले हुर्काइदिनु पाएँ, उनीहरूको व्यवहार देखाइदिनु पाएँ, मलाई त्यही खुसी छ भन्ने लागेर बसिरहेको छु।
जस्तो छुटे पनि तपाईँको छोरा हस्पिटलमा हुँदाखेरि तपाईँको श्रीमानले एकचोटि भेट्नु आउनु भएन?
ए श्रीमान आउनु भएको थियो सर, त्यही हो एक दुईतालि आउनुभयो।
श्रीमानले आएर के भन्नुभयो? उहाँले चाहिँ अब यत्रो भनौँ न क्यान्सर जस्तो रोग छ, श्रीमानले अब म पैसा जुटाउँछु भन्नुभयो कि केही त भन्नुभयो होला नि त?
त्यस्तो केही भन्नु भएन, मैले चाहिँ उसलाई कुरा राखेँ, पैसा खोजेर ल्याउनु भन्नुभएको, मैले चाहिँ भनेको त मलाई कसले दिन्छ र, तैँ खोज तैँले भनेर भन्नुभयो।
मतलब अब उल्टो म चाहिँ पैसा जो गर्छु छोराको उपचारको लागि भन्नु त कहाँ कहाँ, उल्टै त आफै खोज, छोराको उपचार त आफै गर भन्नुभयो उहाँले।
हजुर त्यसै भन्नुभयो।
सम्पर्कमा हुनुहुन्छ हुँदैन?
हुन्छ।
सम्पर्कमा छैन अहिले त, त्यति बेला चाहिँ थियो।
त्यति बेला सम्पर्कमा हुनुहुन्थ्यो, अहिले चाहिँ छैन।
हजुर अहिले चाहिँ छैन सर, त्यति बेला चाहिँ थियो।
अनि बाबु अब कतिमा पढ्दैछौ अहिले?
5मा।
5मा पढ्दैछौ। यति बेला चाहिँ साथीसँग हिँडेर डुलेर खाने बेलामा यसरी ओछ्यानमा लड्नु परेको छ होइन, एउटा क्यान्सरको रोगी भएको छौ। बाबालाई बाबा मलाई उपचार गरिदिनुहोस्, म पनि साथीहरूसँग हिँडेर पढ्न जानु मन छ, हिँड्नु मन छ, खेल्नु मन छ, पछि ठुलो भएपछि म पनि त कमाउँछु नि, बाबालाई भनेनौ?
अब भन्न त मन थियो तर त्यस्तो भनेर केही पनि भन्नुहुन्न।
बाबाले छोराछोरीको वास्तै गर्नुहुन्न? यो भिडियो हेर्दै हुनुहुन्छ भने बाबुको आँसु देखेर पनि बाबा एकचोटि फर्केर आइदिनुहोस्। हेर्नुहोस्, बाबाको नाम लिनु बित्तिकै छोरा यसरी हुन्छ, छोरा यसरी क्यान्सर भएर लडिरहनु भएको छ, यसरी निष्ठुरी नभइदिनु बाबा भन्न चाहन्छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको आफ्नै रगत हो, आफ्नै रगत हो, त्यही भएर आइदिनुहोस् सम्झेर आफ्नो छोरालाई कसरी हुन्छ उपचार गर्ने उपाय दिलाइदिनुहोस्। नरह है। भनौँ न उपचार अब उपचार गर्नुलाई डाक्टरले कस्तो सुझाव दिनुभएको छ, के भन्नुभएको छ, कति लाग्छ?
6 महिनासम्ममा सर अब डक्टरहरूले त भन्नुभएको थियो 6-7 लाख लाग्छ, र यति भन्न पनि सकिँदैन, गर्दै भन्दै लाँदाखेरि अब धेरै पनि लाग्छ। अब हामी ग्यारेन्टी त यति भन्न सक्दैन, हाम्रो अनुमान चाहिँ त्यतिसम्म लाग्छ भन्नुभएको छ।
मतलब डाक्टरले अब 6-7 लाखबाट उकालै लाग्छ, तर यति भन्नु सक्दैनौँ, तर मिनिमम 6-7 लाख लाग्छ 6 महिनासम्ममा।
हजुर 6 महिना, हजुर 6 महिनासम्म चाहिँ। हजुर
तपाईँको 6-7 लाख भनेको तपाईँ हामीलाई सानोतिनो रकम होइन।
हजुर
के छ अनि अब छोराको उपचार गर्नलाई 6 महिनाभित्रमा 6-7 लाख लाग्ने रहेछ, स्थिति के छ तपाईँको?
स्थिति त अब कम कम छ सर। अब अहिले पनि हामीसँग उपचार गर्नुहुने साथमा थिएन, त्यो ऋण गरेर यहाँतिरको दिदी दाईहरूले, चिनेको दाईहरूले यसो घरै पछि सहयोग मागेर उठाइदिनु भएको थियो 50-60 हजार। अहिले चाहिँ त्यसैले गरिरहेछ, पहिला चाहिँ ऋणै खोजेर गरिरहेको थियो।
योभन्दा पहिला छोराको उपचार गर्ने क्रममा तपाईँको कति जति ऋण लागिसक्यो? हजुर,
अहिलेसम्ममा लागिसक्यो 4-5 लाख।
4-5 लाख ऋण लागिसक्यो। अझ अब 6 महिनासम्ममा 6-7 लाख लाग्छ भनेपछि डाक्टरले हुन्छ नि अब यति खर्च लागेपछि तपाईँको छोरा सकुशल हुन्छ है, केही जवाब त दिनुभयो होला नि त?
दिनु त भएको छ, तर त्यस्तो रोगमा चाहिँ केही अलि लिन नसकिँदो रहेछ भनौँ न।
भन्नाले अलिक स्पष्ट भनिदिनुहोस् न।
अलि उनीहरूले चाहिँ ग्यारेन्टी लिन सक्दैन अरे भन्नुभएको छ।
मतलब डाक्टरले 6 महिनाभित्रमा 6-7 लाख लाग्छ, तर मान्छेको ग्यारेन्टी लिनु भएन।
हजुर हजुर त्यो भन्नुभयो।
दर्शकवृन्द, यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले रक्सी चुरोट खाने पैसा एक एक रुपियाँ जम्मा गरेर यो भाइलाई सहयोग जुटाइदिनु होला। तपाईँ हामीको एक एक रुपियाँले गर्दा यो भाइको जिन्दगी सुध्रिन्छ र मान्छे बन्छ भने हामीले अवश्य पनि सहयोग गर्नुपर्छ। सक्नुहुन्छ त सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। अब तपाईँको श्रीमानले पनि यसरी आउने, पिट्ने, छोराछोरीलाई पिट्ने, श्रीमतीलाई पिट्ने, आफ्नो बालबच्चाको वास्ता नगर्ने भन्नुभएको थियो। अनि तपाईँको श्रीमानले अर्को बिहे गर्नुभएको हो र?
मलाई त थाहा भएन सर, अब त्यो त मैले देखेको छैन।
जस्तो अघि भन्नुभएको थियो नि, अस्ति पनि छोरा बिमारी थियो, आएर पनि छोरालाई पिट्यो, मलाई पनि पिट्यो भन्नुभएको थियो नि, यो साँचो हो?
मलाई एक दुई थप्पड हान्नुभएको हो छोरालाई। छोराले चाहिँ गाली गर्दाखेरि मेरो मम्मीलाई जहिले पनि किन यस्तो गर्छ भनेर भन्दाखेरि त पनि नकरा, त पनि मलाई चाहिँदैन भनेर छोरालाई नि गाली गर्यो। अनि मामा माइजू आउनु भएको थियो, उसको टाइमपासको लागि मोबाइल ल्याइदिएको थिएँ एउटा भिडियो हेर्ने उसलाई। अनि त्यति बेला मामा माइजू आउँदाखेरि ऊ चाहिँ रुइरहेको थियो, के भयो बाबु के भयो भन्दाखेरि मलाई बाबाले यस्तो यस्तो गर्यो यस्तो भन्यो भनेर भन्यो। अनि बाबालाई बोलाएर पनि सम्झायो, तर सम्झेन।
अहिले हालचाल हजुरको श्रीमान कहाँ हुनुहुन्छ? गाउँतिर हुनुहुन्छ कि यतै काठमाडौँ भ्यालीमा हुनुहुन्छ कि?
खै त्यो थाहा भएन, अहिले त भ्यालीमै होला उहाँ चाहिँ, अहिले चाहिँ कतै
यही काठमाडौँ भेलभित्रै हो।
श्रीमानले तपाईँहरूलाई त्यस्तो गर्नुको कारण चाहिँ के हो?
छैन।
किनभने तपाईँहरू त अब त्यत्रो बिहे गरेर त्यत्रो वर्ष बस्नुभयो, बाबुहरू यत्रो हुर्की पनि सकेछ अब लगभग होइन। श्रीमानले तपाईँहरूलाई त्यस्तो अहिले यस्तो दुःख पर्दा साथ नदिनुको कारण चाहिँ के हो तपाईँहरू?
त्यो त सर अब पहिल्यैदेखि नै त्यस्तै गर्ने होइन, पहिल्यैदेखि नै हो, बाबुहरू सानो सानो हुँदादेखि हो। तर मैले किन श्रीमानको नि इज्जत फ्याल्नु होइन, अब नहुँदा भइसक्यो।
होइन, त्योभन्दा पनि जस्तो श्रीमान श्रीमतीको छुट्नु भनेको झगडा भनेको त श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हेर्नुहोस् है, हल्का डिस्कस झगडा भइहाल्छ र जहाँ रक्सी खानु भनेको अब नर्मल चोली खान्छ, तर यहाँ छुट्नुको कुरा आयो नि त। अब तपाईँले नै अब रुममै नआइज भनेर निकाल्नुभयो कि अब श्रीमानले होइन म आउँदै आउँदै तेरो रुम आउँदिनँ, तँलाई पनि चाहिँदैन, छोराछोरी चाहिँदैन भन्नुभयो कि यहाँ त एक एक हुन्छ नि त।
हजुर, उहाँले चाहिँ मलाई अब जहिले नराम्रो बोली वचन गर्ने, गाली गर्ने, म पनि दुःख गर्ने होइन, जोसँग बोले त्योसँग शङ्का पनि गर्ने, बात लाउने।
शङ्खा बढी गर्ने भन्छु कि।
अब त्यो हुनाको कारणले चाहिँ कहिले पनि मलाई सुख र शान्त चाहिँ भएन। म नि कमाउने हो, अर्काको घरको भाँडा माझेर बढार कुढार गरेर मैले कमाइरहेको थियो। उहाँले जति नगरे नि म नि गर्थेँ त्यो। तर अनि यस्तो भएको कारणले चाहिँ म ठिकै छ, उसलाई मैले खुसी दिन सकेन छ कि के भयो, उसको अब इच्छा के छ भनेर चाहिँ मै नै भिन्दै बस्छु बरु भनेरै म भिन्दै बसेँ। हजुर।
जस्तो अघि भन्नुभएको थियो कि उता पहिला बसेको रुममा भाडा तिर्न नसकेर यहाँ भाइको रुममा आएको छु भन्नुभएको थियो होइन।
हजुर, पहिला उता भक्तपुर साइड।
पहिला कहाँ बस्नुहुन्थ्यो? भक्तपुर बस्नुभयो, त्यहाँ चाहिँ भाडा तिर्न नसकेर यहाँ भाइको रुममा आउनुभएको।
हजुर, 5-6 महिनाको भाडा थियो, तिर्या पनि छैन। अनि त्यहाँ घरपेटीले चाहिँ के भन्नुभयो भने अब अहिले कोरोनाको यस्तो छ समस्या, अब हस्पिटल गएपछि अलिबार आउनु नपाउने भन्नुभयो। अनि भनेको कारणले चाहिँ अब हाम्रो त बिरामी यस्तो छ, के गर्नुपर्छ, कोठामा ल्याइरहनुपर्छ, हस्पिटल लगिरहनुपर्छ भनेर चाहिँ भाडा नि दिएको छैन।
यसको मतलब हस्पिटल गएपछि त्यहाँ अब रोग लिएर आउँछ भनेर रुममा तुरुन्तै नआउनु, घरपेटीले यस्तो भन्नुभयो होइन।
हजुर हजुर हजुर, त्यही भन्नुभएको। अनि म यहाँ दिदीको छोरा हो मेरो, यहीँ बसेको अहिले सर।
दर्शकवृन्द, आफ्नो कोठामा बस्दै आउँदाखेरि आफ्नो छोरा यसरी क्यान्सर भएपछि हस्पिटल धाउनु पर्ने, हस्पिटल र आफू बस्ने कोठामा आवत जावत गर्ने क्रममा घरपेटीले त्यहाँ गएपछि अलिबार नआइज भनेपछि आफ्नो दिदीको छोराको रुममा आएर बस्नु भएको छ। र जुन आफ्नो श्रीमानले नै वास्ता नगरेपछि तीन तीनवटा बालबच्चा गङ्गा तामाङले अरूको घरमा भाँडा माझेर जीविका चलाइरहनु भएको छ र यति बेला धेरै नाजुक हुनुहुन्छ। उहाँको छोराको उपचार गर्ने पैसा छैन र उहाँले भन्नुभएको छ मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोराको उपचार गराइदिनुहोस् भन्नुभएको छ। अब हामी अन्तिममा छौँ। तपाईँको छोरालाई उपचार गर्नलाई कस्तो पहल गर्नुहुन्छ त? अब भनिन्छ नि अब 6-7 लाख 6 महिनामा लाग्ने भयो होइन, त्यही अनुसारको अब सहयोग चाहियो तपाईँलाई होइन, मतलब अब सहयोगको अपेक्षा छ होइन। अब तपाईँको आफ्नै मुखबाट दर्शकहरूलाई भनिदिनुहोस्, अब कस्तो खालको सहयोग चाहियो तपाईँलाई, तपाईँको छोरालाई उपचार गर्नु पर्यो होइन, एकचोटि दर्शकलाई भनिदिनुहोस् सहयोगको लागि।
सबै दर्शकहरूलाई धन्यवाद। म चाहिँ भन्न चाहन्छु कि अब दुखी पीडितै भएर बाबुको चाहिँ ब्लड क्यान्सर।
मऱ्यो, त्यही भएर सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर,
मलाई थोरै सहयोग गरिदिनुहोस् सम्पूर्ण दाजुभाइ दिदीबहिनी, काका बाउ, भनौँ देश विदेशमा हुनेहरूले सबैले अलिकति सहयोग गरिदिनुहोस्। म बाँच्न चाहन्छु अलिकति।
यति पीडा छ कि आफ्नो बाबाले हेर्दैन, मामु पनि भाँडा माझेर हामीलाई पालिरहनु भएको छ, तर म यति बेला रोगसँग लडिरहेको छु, उपचार गर्ने पैसा छैन भन्नुभएको छ। अनि अब भनिन्छ नि कतिपय व्यक्तिहरूले तपाईँहरूलाई सहयोग गर्दाखेरि नम्बर एकाउन्न नम्बर माग्छ होइन। अब कतिपयले भन्छ मिडियाले खाइदिन्छ र हामी डाइरेक्ट पीडितलाई दिन्छु भन्ने हुन्छ। तपाईँहरूको फोन नम्बर र छ भने एकाउन्ट नम्बर पनि भनिदिनुहोस् न।
मेरो चाहिँ मोबाइल नम्बर चाहिँ 9813765391। मेरो नागरिकतामा चाहिँ गङ्गा कुमारी तामाङ छ। अब त्यसमा चाहिँ हजुरहरूले त्यसमै ट्रान्सफर गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
यो भिडियो हेरिहाल्नुभयो र यो बाबुको लागि तपाईँ हामी सबै एकजुट भएर सहयोग जुटाउँ भन्न चाहन्छु। र हाम्रो पनि चाहना यो तपाईँको छोराको छिटै उपचार होस्, सहयोग उठोस्, यही भन्न चाहन्छौँ। त नमस्ते।
धन्यवाद।